हेन यो भाग्य ममा उदाओस्, यही वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ती कामिनी कनकनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिवासका रामचन्द्रं भजे भजे ओं पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। श्री हरे नमः। राजोवाच। यां गुप्तं सहस्राणां सामानां ऋतवेशनं क्रीडानां निर्वेतानां त्रिलोकं भुजत्यं श्रियं भगवत्कर्त महाचानं परमनारायणात्मकं यथा तथानि शत्रूणां येन जना श्रेष्ठ रोहित महेन्द्राणां वृक्षविनां नारायणं पख्यातां तौत्रं क्रियामुखं कृता मन्त्र नारायणं वर्षं सन्नुदयम् आगते पर्यसं जनुदरं रुद्रयसं हतथोरसे मुखे शिरविस्थान च मृदधारिणं भिन्नसं ॐ नमो नारायणं वीरेवेतं तथापि वा करन्यासं ततं कुर्यातं द्वादशाक्षरं विद्यया प्रणयं वादिराकातं सङ्गमूर्तयं प्रवसु न्यसं हृदयम् ओंकारं विकारस्वमूर्धनि संस्कारं तु विश्वनानां रणाकारं शिखयां दिश्यतः विकारं नेत्रस्थानं जान सर्वसदिनं मकारं सन्दविस्थानं मन्त्रमूर्तिविवदं बुधः सवे सर्गं फलन्तं ततं सर्वदिशु विनिश्चिते। ॐ विष्णवे नमः इति आत्मनां परमां ध्यायनं श्रेयं षष्ठशक्तिविरयतं विद्यायतं श्रावेतं विर्वेतमत्र ननुदासरम्। ॐ हरिवेतानां हेतवेतानां सर्वपापनिरासनं प्रतिगिरं श्रपाणां सर्वपापहरामिढं दण्डवासं त्रियतानां शतपाच विनिग्रह जलेषु माता रक्षानुमर्त्यानां समो वरुणाय पार्चतां स्थलेषु मया बोटोपथं विकृतं सेतो विश्वरूपं दुर्गेणां षट्वेतानां प्रभु पारेशितं सयादियुतपारितं विभुस्तं सर्वपादानां यस्यानाम् अष्टस्थानं दिशो विनिवेतं गर्भारच्यानं सर्वासनीनां यज्ञकल्पं सुरायतां रामोसदिष्टं कुटेशनं विश्वपादं संनिवेतानं सम्मानं मामो ग्रहधर्माणां खेलयतानां परमनारायणं पातु नरमहातसः दक्षाणां गोदा युगादाशं युगनाथं पायदं गुणेशं कपिलं कर्म बन्धदान् सनत्कुमारो वस्तु कामदेशानां सामाथं प्रतिदेवयलानां देवैर्षं कुरुसार्थं कुरु कुर्मो हरिसां निरयादेशे सत धन्यवन्तं शरीभागमासानां द्वन्द्वभिसोतं निर्जितात्मः यज्ञतं लोकवार्सानां नन्दवशं बलो गणातोचनं दशिसन्द्रियः द्वैपायनं भगवानं प्रबोधं भूतं पाखण्डं गण।
दातं कल्के कले कालमासानं यथं धर्मार्थं शनिवेता कृतावतारं मा केशवो गयानां पार्थ गोविन्दम् आशङ्कभमासत्रिणु नारायणं प्राणमोदा शक्तिवेस्तानां विष्णुरहेन्द्रियाणि च देवो परायं मधुसो मधुग्रहणं सायं तीर्थवासा माधवो मा दोषे ऋषिकेशमुतार्धानं निश्चितम् एकदो वस्तुपदनामं श्रीवसाधामं परारात्रम् ईशं प्रदेशं ईशोषि दिवास जनार्दनं दामुनं सर्वेतानं प्रभाते विश्वेश्वरं भगवानं कालमूर्तिः चक्रं गुणा युगान्तं सर्वेतानाचं भरतमेश समायुतमं दन्तकेष्टां गन्धवेष्टानां कक्षं यथा वातहुतासः गदेशानि श्रीवेतानां कुलिवासा निष्ठानं निष्ठिपातानां समश्रीं कुष्ठानं वैणकिस्थानं तेषुचानं चूर्णयारिणं त्वम्यातु धानं प्रभुदेशानां मातृसीता पिता शनिग्रहणतिष्ठानं दरिन्द्रियविधवासां कृष्ण पुरितो विष्णुवाचानं कम्प्य त्वं तिग्धमाचारं शिवराशिनं हेतुम्यासमं छिन्द्रि छिन्दी छिन्दी चक्षुषी धर्मचं च सचन्द्रं छायं दिमायो संहर पापमुच्यते। येनु भयं गृहेता भूते तुभ्यं नृत्यं एवं सह शरीरवेतां तष्टीनां भूते व्यसम् एवं वा सर्वाणो यतिं भगवन्मासरं पार्थे कीर्तनां प्रदेशं सचिं सदो नयं श्री प्रतिकपवा गरुडो भगवान् तोत्रो सर्वैस्ता छन्दो प्रभु रक्षणं सर्वेचानां विषयेशं सुनाधवे सर्वापद्यं हरेणासु सद्रवे साधनी ग्रहं बुद्धिनाशदिय प्राणायाम पान्तु पार्श्वभूषणं यथा हिं भगवान् वाणीनं वस्तूनां सदस्यं च यतः यते यानं च सर्वेषु यान्तु नाशं प्रदतः यथै कालायुषो भावना विकल्पं रहितं स्वयं भूषणायुतं दलिलिङ्गायां धत्ति सोमामयः तेनैव सतिवाणीनं सर्वज्ञो भगवानं हरे पातु सर्वे स्वरूपैचं सदा सर्वतं सर्वगः विदेशुनं दिचुमासानां समन्तं तानभर्तिविकासनं सिंहम् मवनिसादामाख्यानं वर्मं नारायणात्मकं विजेन्द्रं समयनानां दधिस्वरं सुरायोपथपान् यतदारायणं पतोऽयं यं पश्यति चक्षुषा पदा मां प्रवेतानां सदसदुवासं विमुच्यते। न क्रीडे न कोतश्चितां तस्य विद्यां धारतयो भवेत् राजतस्तु समायेतं व्यादृगशं कयचितम् इमां विद्यां पुरां कचितं कचिरो धारयन् द्विजं योगनारायणं सङ्गं स जाहो समरुदन्दवे तस्योपारि विमानिनं गन्धप्रतीति केदारं यदौ चित्रकरा स्त्रीभित्रो यत्रं दिशो विषयः गगनाचं पदाचानं सविमानो हावकशिरा स्वबालखिल्यावाच निन्दानयं विविधं प्रायं प्राचित्यतां स्वयानां धाम समागतः। श्री सुखवाच य इदं ऋणुतायं काले यो धारतीयं चादयं नव तं न शयन्ते भूतानि मुच्यते सर्वतो भयात्। यतां विद्यामधिगतो विश्वरूपं पाच्यक्रतु त्रैलोक्यं लक्ष्मीभुविचं विनीयतं मृतो सुरानम्। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे नारायणं वर्ग कथनं नाम अष्टम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि राजा परीक्षितले सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि हे भगवान्, जसद्वारा सुरक्षित भएर देवराज इन्द्रले हात्ती घोडा आदि वाहनले युक्त भएको शत्रुको सम्पूर्ण सेनालाई खेलै खेलमा बिना प्रयासले जितेर तिनै लोकको राज्यलक्ष्मीको भोग गर्नुभयो, त्यो नारायण कवच स्वरूप वैष्णवी विद्या मलाई सुनाउनु हो। त्यसद्वारा सुरक्षित भएर जसरी इन्द्रले आफ्ना आतताई शत्रुहरूलाई युद्धमा परास्त गर्नुभयो, त्यो प्रसङ्ग पनि मलाई वर्णन गरेर भन्नुहोस् भन्दाखेरि सुखदेवजीले भन्नुभयो, देवताहरूले विश्वरूपलाई पुरोहित इन्द्र सोद्धा उनले जुन नारायण कवच उपदेश गर्नुभयो त्यो म भन्दछु, सुन, एकाग्र भएर एकाग्र चित्तले सुन। अब विश्वरूपले भयो, हे इन्द्र, कुनै प्रकारको उपस्थित भएमा नारायण कवच धारण गरेर आफ्नो रक्षा गर्नुपर्दछ। यसको विधि यो हो, पहिले हात खुट्टा धोएर आचमन गरोस् र अनि हातमा कुशको पवित्र पहिरेर उत्तरपट्टि मुख फर्केर बसोस्। त्यसपछि कवच धारण नगरेसम्म केही नबोलिकन पवित्रतापूर्वक ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय यी अष्टाक्षर र द्वादश अक्षर मन्त्रद्वारा अङ्गन्यास एवं करन्यास गरोस् र ओम नमो नारायणम यस अष्टाक्षर मन्त्रको ओम आदि अक्षरलाई क्रमैसँग चरण चरणमा जानु, उरु, गुरु, उदय, पेट, वक्षस्थल, मुख, मस्तकमा धारण गरोस् र अथवा एकारदेखि लिएर ओमकारसम्म विपरीत क्रमले मस्तकदेखि सुरु गरे पनि हुन्छ। यो अङ्गन्यास हो। यसपछि ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्रको ओम आदि 12 अक्षर क्रमैसँग दुवै हातमा तर्जनी भनेको चोर औँला सम्मका चार चार औँला र दुवै बुढी औँलाको दुई दुईवटा गाँठोमा धारण गरोस्। यो करन्यास हो। यसपछि ओम विष्णवे नमः, ओम विष्णवे नमः मन्त्रको पहिलो अक्षर ओमलाई हृदयमा, बीलाई ब्रह्म बन्धन ब्रह्मन्धमा र सलाई दुवै आँखी भौँको बीचमा, अणलाई शिखामा, बेलाई दुवै नेत्रमा र नलाई चाहिँ शरीरको सबै जोर्नी जोर्नीमा स्थापित गरोस् र मलाई शस्त्र रूपले अस्त्र रूपले ध्यान गर्दै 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 अस्त्राय फट यति भनेर दिग्बन्धन गरोस्। यस प्रकारसँग न्यास गर्नाले यस विधिलाई जान्ने मानिस स्वयं मन्त्र स्वरूप हुन जान्छ। त्यसपछि ऐश्वर्यादि शक्ति सम्पन्न ऐश्वर्य धर्म यस लक्ष्मी ज्ञान वैराग्य ध्यान गर्ने योग्य इष्टदेव भगवानको ध्यान गरोस्। आफूलाई पनि तत्रूपै नै चिन्तन गरोस् र त्यसपछि विद्या तेज र तत्स्वरूप तपस्वरूप यस नारायण भगवानको पाठ गरोस्। नारायण कवचको पाठ गरोस्, जसले आफ्नो चरण कमलको गरुडको पिठ्युमा राख्नु भएको छ। जसले आफ्नो चरण कमल गरुडको पिठ्युमा राख्नु भएको छ, जो अणिमादि गरिएका 8 सिद्धिले युक्त हुनुहुन्छ, शङ्ख चक्र गदाधर शङ्कर धनुष बाण चर्म पासी 8 आयुर्धनलाई 8 बाहुलीमा धारण गर्ने उनै ओमकार स्वरूप भगवान हरिले सर्वत्र सब प्रकारसँग राम्रोसँग रक्षा गर्नुहुन्छ। मत्स्य मूर्ति भगवानले जलभित्र जल जन्तु समूहहरू वरुण पासाबाट मेरो रक्षा गरून्। आफ्नो माया शक्तिले ब्रह्मचारीको रूप धारण गर्ने वामन भगवानले स्थलमा मेरो रक्षा गरून् र विश्वरूप त्रिविक्रम भगवानले आकाशमा मेरो रक्षा गरून्। जसले अष्टहास गर्दाखेरि सबै दिशा प्रतिध्वनि हुन लागेथे एवं गर्भवती दैत्य पत्नीहरूको गर्भ खसेको थियो, उही दैत्य पतिबाट शत्रु भगवान नृसिंहले किल्ला, जङ्गल, रणभूमि आदि सङ्कटको स्थानमा मेरो रक्षा गरून्। आफ्ना दारा पृथ्वीलाई धारण गरेर यज्ञ मूर्ति वराह भगवानले मार्गमा, परशुरामले पर्वतको शिखरमा र लक्ष्मण सहितका भगवान रामचन्द्रले विदेशमा हाम्रो रक्षा गरून्। भगवान नारायणले मारण मोहन आदि भयङ्कर अविचार र सब प्रकारका प्रमादबाट मेरो रक्षा गरून् र नर ऋषिले गर्भबाट योगेश्वर भगवान दत्तात्रेयले योगका विन्धनबाट र त्रिगुणाधिपति भगवान कपिल मुनिले कर्म बन्धनबाट मेरो रक्षा गरून्। सनत कुमारले कामदेवबाट, हयग्रीव भगवानले हिँड्दाखेरि बाटोमा देवमूर्तिलाई नमस्कार नगरेको अपराधबाट, देवर्षि नारदले देवसेवामा भएका अपराधहरूबाट र कश्यप भगवानले यस प्रकारका नर्कबाट मेरो रक्षा गरून्। भगवान धन्वन्तरीले कुपथ्यबाट, जितेन्द्रिय भगवान ऋषभदेवले दुःख सुख भयादक द्वन्द्वबाट, यज्ञ भगवानले लोकापदबाट, बलरामले मानिसले गर्दा भएको कष्टबाट र शेषजीले विषालु एवं क्रोधी सर्पबाट मेरो रक्षा गरून्। हे भगवान, भगवान व्यासले अज्ञानबाट, बुद्धदेवले पण्डितहरूबाट र प्रमादबाट र धर्म रक्षाको निम्ति अवतार धारण गर्ने कल्की भगवानले पापै पापले व्यक्त भएको कलिकालको दोषबाट पनि मेरो रक्षा होस्। प्राप्तकाल सूर्योदयको समयमा भगवान केशवले आफ्नो सदा गदा लिएर सूर्योदयपछि केही कालसम्म भगवान गोविन्दले आफ्नो बाँसुरी लिएर पूर्वाह कालमा भगवान नारायणले आफ्नो तीक्ष्ण शक्ति लिएर मध्यकालमा विष्णु भगवानले चक्रराज सुदर्शन लिएर मेरो रक्षा गरून्। मध्यरातपछि उग्र धनुधारी मधुसूदनले सायं सन्ध्याकालमा ब्रह्मा विष्णु महेश्वर त्रिमूर्तिधारी माधवले प्रदोषकालमा सूर्यास्तपछि ऋषिकेशले आदर्श रात्रि पर्यन्तम एवं अर्धरातमा एक्लै पद्मनाभले मेरो रक्षा गरून्। रात्रिको पहिलो पहरमा श्रीवत्स लाञ्छन हरिले, उषाकालमा खड्गधारी भगवान जनार्दनले, प्रातःकालमा सूर्योदयभन्दा अगाडि श्री दामोदरले एवं प्रत्येक सन्ध्याकालमा कालमूर्ति विश्वेश्वर भगवानले मेरो रक्षा गरून्। हे सुदर्शन, तिम्रो आकार रथको पाङ्ग्रा जस्तो छ। तिम्रो घार प्रलयकालको अग्नि झैँ अत्यन्त तीव्र छ। भगवानको प्रेरणा सर्वत्र घुमिरहन्छौ। जसरी हावाको सहायताले आगोले धुवाँ घाँसलाई डढाइदिन्छ, त्यस्तै गरेर तिमीले पनि हाम्रो शत्रुलाई झट्टै परम भस्म पारिदेऊ। हे भगवान, तिमीबाट निस्केको आगोको झिल्कोको स्पर्श ब्रह्म समान असह्य छ। तिमी अजितका प्यारा हौ र उहाँको सेवक हो। कुष्माण्ड विनायक यक्ष राक्षस भूत र ग्रहलाई अहिले नै कुल्चेर धुलो पारिदेऊ र मेरो शत्रुलाई पनि चूर्ण पारिदेऊ। हे पाञ्चजन्य शङ्ख, श्रीकृष्णको फुकाइने परिपूर्ण पूर्ण भएर अर्थात् उहाँले फुक्दाखेरि भयङ्कर शब्द गर्दै गर्दै मेरा शत्रुहरूको हृदयलाई थर्कायमान पारिदेऊ र राक्षस प्रथम भूत प्रेत पिशाच तथा ब्रह्म रक्षक आदि गरिएका भय उत्पन्न गराउने अरू अरू दुरात्मा जीवहरूलाई झट्टै त्यहाँबाट भगाइदेऊ। भगवानको यो प्यारो ढाल तिम्रो धार उत्पन्न तीखो छ, अत्यन्त तीखो छ। हे भगवान, भगवानद्वारा प्रेरित भएर मेरो शत्रुहरूलाई झट्टै छिन्न भिन्न पारिदेऊ र तिनीमा चन्द्रमाको जस्तो आकार परेका 100 करोडौँ मण्डल छन्। पाप दृष्टिका पापात्मा मेरा शत्रुहरूको आँखा बन्द गरिदेऊ। अब सदाका लागि उनलाई अन्धो बनाइदेऊ। सूर्यादि ग्रह केतु दुष्ट मानिस सर्प आदि रिङ्ने जन्तु दारा भएका सिंह पशु भूत प्रेत आदि पापी प्राणीहरूमा जसबाट हामीलाई भय हुन्छ, हाम्रो कल्याणमा बाधा छन्, ती सबै भगवानका नाम रूप तथा अस्त्रको कीर्तनको झट्टै नाश भइहालुन्। बृहत रहन्थर आदि सर्व सामवेदी स्तोत्रको जसले स्तुति गरिन्छ, ती वेदमूर्ति गरुडले पनि नाम उच्चारणको प्रभावले भगवान विश्वको सब प्रकारका आपत्तिबाट सदा हाम्रो रक्षा गरून्। भगवान हरिका नाम रूप वाहन र अस्त्र सहस्र र श्रेष्ठ पार्षदहरूको हाम्रो बुद्धि इन्द्रिय मन र प्राणको सब प्रकारको आपत्तिबाट रक्षा गरून्। कार्य अथवा कारण रूप समस्त जगत वास्तवमा भगवानकै स्वरूप हो भन्ने कुरा हामीले निश्चय रूपले जानेका छौँ। यही सत्यको भावले हाम्रा सबै विघ्न बाधा नष्ट हुन्। ब्रह्मा र आत्माको एकताको अनुभव गरिसकेकाहरूको लागि दृष्टिमा भगवानको स्वरूप विकल्प शून्य अर्थात् भेदरहित निराकार छ। तापनि उहाँ आफ्नो माया शक्तिद्वारा भूषण आयुषण र रूप नामक शक्तिहरूलाई धारण गर्नुहुन्छ। यो कुरा निश्चित रूपले सत्य छ। तसर्थ सर्वज्ञ सर्वव्यापक भगवान हरिले सदा सर्वत्र सबै रूपले हाम्रो रक्षा गरून्। जसको भीषण अष्टासरको शब्दले सबै जगतको भय दूर हुन्छ, एवं जगतको तेजको अगाडि सबै तेज तिमीलाई बताएको छ। यो नारायण कवचलाई धारण गरिसकेपछि तिमीले सजिलैसँग दैत्य युथपतिलाई जित्न सक्नेछौ र यो नारायण कवचलाई धारण गर्नाले दैत्य युथपतिलाई जित्न सकिनेछौ। यो नारायण कवचलाई धारण गर्ने मानिसले कसैलाई हेरिहाल्यो भने पनि, खुट्टाले छोइदियो भने पनि त्यो व्यक्ति समेत झट्टै समस्त भयबाट मुक्त भइहाल्छ। यस वैष्णवी विद्यालाई धारण गर्ने पुरुषहरूलाई राजा, डाकु, प्रेत, पिशाच र बाघ आदि जन्तुदेखि कहिले पनि कुनै प्रकारको डर र भय हुँदैन। हे देवराज, उहिले प्राचीन कालमा कुनै एक कौशिक गोत्रीय ब्राह्मणले यस विद्यालाई धारण गरेर योग धारणले मरुभूमिमा आफ्नो शरीर त्याग दिनुभएको थियो। जुन ठाउँमा ती ब्राह्मणहरूले शरीर त्यागेका थिए त्यसको माथिबाट एक दिन गन्धर्वराज चित्ररथ आफ्ना स्त्रीहरूका साथमा विमानमा बसेर जान लागिराखेका थिए। त्यस ठाउँमा पुग्नासाथ ती गन्धर्व अकस्मात विमानसहित उँधो मुन्टो लगाएर तल खसिराखेका र यस घटनाले गर्दा तल खसिहाले। यस घटनाले गर्दा उनी हुनसम्म छक्क परे। बालखिल्य मुनिहरूले यो नारायण कवच धारण गर्दाको प्रभाव हो भन्नेपछि तिनले ती ब्राह्मण देवहरूको हात जोडेर पूर्ववाहिनी सरस्वती नदीमा बगाइदिएर स्वयं त्यहाँ स्नान गरेर आफ्नो लोकतिर लाग्नुभयो। सुखदेवजीले भन्नुहुन्छ, जुन मानिसले यस नारायण कवचलाई यथामय अर्थात् प्राप्त काल आदि समयमा सुन्छ र जसले आधारपूर्वक यसलाई धारण गर्दछ अर्थात् पढ्दछ भने त्यसलाई सबै प्राणीले आदरका साथ नमस्कार गर्दछन् र आफू सब प्रकारको भयबाट मुक्त हुन्छन्। हे महाराज, शतक्रतु इन्द्रले विश्वरूपबाट यो विद्या प्राप्त गरी यसैको प्रभावले रणभूमिमा आसुरहरूलाई परास्त गरेर तिनै लोकको राज्य लक्ष्मीको उपभोग गर्ने गरे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गो।